वाह, कति मिठो पाकेछ, हेर्दा नै खाउँ खाउँ जस्तो लाग्ने। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो यस च्यानलमा। म आज मटन बनाउन गइरहेकी छु। मटन बनाउनको लागि मैले 5वटा प्याज काटे, लसुन, अदुवा, 2टा खुर्सानी, धनियाँको पात, 4वटा टमाटर अनि हरियो लसुन। अब म पकाउन ल म अब ग्यास अन गरेर कुकर बसाले। सबभन्दा पहिला म यसमा तेल एड गर्छु। त्यसपछि यो 5-7वटा लौङ, 2टा तेजपात, 2टा रातो खुर्सानी, 8-10वटा जति कालो मरिच, 1 चम्चा जति घिउ, 1 चम्चा जिरा। अब यो प्याज एड गरे। अब प्याजलाई म रातो हुने गरी भुट्छु। म लसुन, अदुवा र हरियो खुर्सानी खलमा कुट्छु। अब यसमा म यो लसुन, अदुवा अनि यो खुर्सानीलाई यसरी नै राखेँ। अब यसलाई पनि म एकछिन यसरी भुट्छु गरी भुटे। अब यसमा म मटन एड गर्छु। अब म यो मटनलाई पनि यसरी नै भुट्छु। यो टमाटर हाले, यो लसुन पनि, यो सबैलाई म एकछिन फेरि यसलाई यसरी नै चलाउँछु। 1 चम्चा जति बेसार, नुन 2 चम्चा, धनियाँको धुलो, 1 चम्चा जति खुर्सानीको धुलो, 1 चम्चा जति गरम मसला पनि हाल्छु। म मसलाहरू राखेर यतिको म यसरी नै भुटेँ। अब म यसमा तातो पानी एड गर्छु। यति जति तातो पानी। म यसलाई ग्रेभी, थोरै ग्रेभी बनाउँछु। म अब यसलाई बिर्को लाएर 3 सिटी जति लाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ कति मिठो मटन पाकेर रेडी भइसक्यो। अब म यसमा धनियाँ पात एड गर्छु। वाह, कति मिठो पाकेछ।